धेरैजनाले कमेन्ट गर्नुभएको छ स्यालेरी कति छ सेन्सेको भनेर सोध्नु भएको रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ टिकटकमा पनि यो स्यालेरी सेन्सेको एक मन्थको स्यालेरी हो भनेर सोध्नु भएको थियो। आजको यो भिडियोमा पहिलो महिनाको मेरो स्यालेरी अनि त्यसको साथसाथै एसएसडब्लुमा फुड सर्भिसमा आउँदाखेरि, वर्किङ भिसामा आउँदाखेरि एक महिनामा जापानमा स्यालेरी कति हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा फुल तपाईहरुलाई म डिटेल्स दिनेछु। अनि त्यति मात्रै होइन, जापानमा वर्किङ भिसामा आएपछि वान मन्थमा कति सेभिङ गर्न सकिन्छ अनि कति खर्च हुन्छ भन्ने कुरा पनि म तपाईहरुलाई पुरै डिटेल्समा बताउनेछु।
जापानमा चाहिँ स्यालेरी भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको यहाँ सेभिङ कति गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। जापानमा ट्याक्सको साथसाथै अब यो डिसेम्बरदेखि यो इलेक्ट्रिसिटीको है देन्कीको, त्यसको साथसाथै यता ग्यासको कस्टहरू एकदमै हाई बढेको छ। चामलको भाउ तपाईँहरूलाई थाहै होला, जापानमा लगभग लगभग 5 किलोको चामल, मैले हिजो मात्रै चामल किनेको, 5 किलोको चामल किन्दाखेरि 3500 परेको थियो।
चामलको प्राइस कति धेरै महँगो हो, 5 किलोको लगभग 2980 रहेछ है। त्यसपछि यता पनि 5 किलो चामलको 3180, नेपालमा 3100मा लगभग 20 किलोको आउँछ चामल, 20 होइन 25-30 किलोको आउँछ है लगभग।
आज मैले विभिन्न पेपरहरू पनि मैले आफ्ना हातमा लिएको छु। अनि यो पेपरहरू मेरो स्यालेरी सिट पनि छ। अनि जुन महिना म आएको थिएँ त्यसको अर्को महिनादेखि ग्यासको भाउ एकदमै बढ्यो। हुन त जापानिज येन अलिकति बढेको थियो म आएपछि, तर त्यसको लगत्तै अर्को महिनादेखि चाहिँ ग्यासको अनि इलेक्ट्रिसिटीको भाउ पनि बढेको छ। अनि पहिला पहिला 2000 3000 महिनामा आउँथ्यो भने अहिले चाहिँ ग्यासको लगभग 6-7 हजार महिनामा आउँछ। 15 दिनमा मेरो 4318 रुपियाँ आएको छ। भनेको एक महिनाको युज भनेको 8000 9000 लगभग लगभग चान्चुन आउने गर्छ। त्यसै गरी इलेक्ट्रिसिटीको हेर्ने हो भने एक महिनामा रुम रेन्टहरूको कुरा गरौँ, रुम रेन्ट पनि जापानमा एकदमै धेरै महँगो छ। जति टोकियो त हुन त सिटी अनुसार रुम रेन्टहरू फरक फरक छ। अनि पानीको चाहिँ बढेको छैन, नर्मल्ली 1000 2000 2500 3000 नर्मल्ली वान मन्थमा आउने गर्छ। त्यसको साथसाथै त्यसैले सिमको लागि, डाटाको लागि अथवा वाइफाई नै रुममा जोड्ने हो भने पनि महिनामा 3000 देखि 4000 वाइफाईको लागि, सिमको लागि बुझाउनु पर्ने हुन्छ। लगभग हामीले 1.5 लाख 2 लाख कमाएका छौँ भने 6-7 हजार चाहिँ हामीले ट्याक्समा बुझाउनु पर्ने हुन्छ। अब अर्को कुरा भनेको पेन्सनको कुरा। हाम्रो हरेक स्यालेरीबाट, मन्थली स्यालेरीबाट पेन्सन अटोमेटिकली स्यालेरीबाट काट्छ। अनि त्यो पेन्सन इन्सुरेन्स टोटल गरेर 20,000, 15देखि 20, 25, 30 हजारसम्म हाम्रो काट्ने गर्छ। अब एउटा नर्मली रुमको हिसाब गर्ने हो भने 40-50 हजार पर्न जान्छ है त, 40-50 हजार पर्छ। यदि सेयरिङमा बस्ने हो भने त्यही 15,000 20,000 त्यस्तै त्यस्तै पर्न जान्छ। अनि अब कम्पनीले नै तिर्दिन्छ हाफ भने त त्यो झनै राम्रो हुन्छ है, त्यसमा अलिकति पैसा सेभिङ गर्न सकिन्छ। यहाँसम्म खर्च तपाईँहरूले जोड्नुभयो होला, खर्च भनेर साध्य नै छैन। अब महिनाभरि खाने खर्चहरू आफै हिसाब गर्नु होला, चामलदेखि लिएर सागसब्जीहरूदेखि लिएर सबै कुराहरू एकदमै महँगो छ जापानमा, एकदमै महँगो छ। तपाईँहरूले आफै हिसाब गर्न सक्नुहुन्छ। अब कुरा गरौँ स्यालेरी। एसएसडब्लु फुड सर्भिसमा, खाइगोमा अनि यता एग्रिकल्चरमा भन्दा अलिकति केही हदसम्म चाहिँ बढी हुन्छ, त्यो पनि कम्पनी अनुसार फरक पर्छ। हाम्रो चाहिँ रुम रेन्ट एकदमै धेरै महँगो छ, वान मन्थको 32,000। अनि पहिलो महिना नै मेरो 64,000 काटेको थियो, 2 महिनाको, एक महिनाको एक्स्ट्रा काटेको थियो। अनि वान मन्थको 32,000 प्लस इन्सुरेन्स अनि यता पेन्सन ट्याक्सहरू पनि कट गरेर कति स्यालेरी आएको थियो म तपाईँलाई देखाउँछु। यहाँ स्यालेरी सिटमा हेर्न सक्नुहुन्छ, मेरो स्यालेरी सिटमा लगभग माथि हेर्न सक्नुहुन्छ डिसेम्बर महिना भनेर लेखाएको छ है। डिसेम्बर महिनाको चाहिँ हाम्रो चाहिँ स्यालेरी हरेक महिनाको 20 तारिक स्यालेरी आउँछ। अनि म आएको चाहिँ नोभेम्बर 20मा भएकोले नोभेम्बर 20देखि नोभेम्बर लास्टसम्मको चाहिँ मैले डिसेम्बर 20मा पाएको थिएँ। अनि यो चाहिँ डिसेम्बर महिनाको स्यालेरी सिट हो, जुन चाहिँ जनवरीको 20 तारिक 20 दिनको राखिदिन्छ कि, त्यही भएर यो चाहिँ डिसेम्बर महिनाको 20 तारिक, जनवरीको 20 तारिक दिएको हो।
अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँ स्यालेरी आएको छ मेरो 2,77,625, मेरो पहिलो महिनाको स्यालेरी। तपाईँहरूले त्यसको तलपट्टि हेर्दै जानुभयो भने 9,709 अनि 17,385 अनि 1,665, यी सबै पेन्सन अनि इन्सुरेन्सको खर्चहरू हुन्। टोटल 28,759। तलपट्टि 6,530 त्यो हेर्न सक्नुहुन्छ। यो भन्दा पनि अलिकति मुटु कटक्कै खान्छ, महिनाभरि दुःख गरेर कमाएको पैसा यसरी पेन्सनले, ट्याक्सले अनि बत्ती पानी बिजुली यताउता तिर्नु पर्दाखेरि मनै अलिकति नेपाल तुरुन्तै फर्किहालौँ जस्तो लाग्छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ 64,000, त्यो 64,000 चाहिँ रुम रेन्ट मैले अहिले भर्खरै भने तपाईँहरूलाई 64,000 रुम रेन्ट यति छ। मोटामोटी खर्च भनेको मेरो 99,289 यति चाहिँ मेरो काटेको थियो। अब यसमा पनि तपाईँहरूलाई अघि मैले देखाएँ जस्तै 9,000 कति चाहिँ मेरो बिजुलीको आएको थियो, ग्यासको 4-5 हजार रुपियाँ आएको थियो, 4-5 हजार रुपियाँ होइन, 4-5 हजार येन, पानीको 1-2 हजार येन, अनि सिमको लागि वाइफाईको लागि 3200 3300 3400 जति समथिङ काटेको थियो। त्यसको साथसाथै अब महिनाभरि खानेकुराहरू तपाईँहरूले अब हिसाब गर्न सक्नुहुन्छ। अब त्यसैले यहाँ मलाई जसले सोध्नु भएको थियो तपाईँको स्यालेरी कति छ सेन्सै भनेर सोध्नु भएको थियो, कति सेभिङ हुन्छ भनेर सोध्नु चाहिँ बेस्ट जस्तो लाग्छ।
किन लाउनु भयो भन्नुभयो होला। एक महिनामा टक्क स्यालेरीबाट चाहिँ 1 लाख रुपियाँ, अघि मैले देखाएँ 99,000 रुपियाँ काटेको छ, रुपियाँ होइन येन, 99,000 येन भनेको लगभग लगभग 1 लाख रुपियाँ। त्यसैले चस्मा लगाएको आँसु आउँछ भनेर। अब यी सबै खर्चहरू, यति धेरै खर्चहरू देखेर मलाई चाहिँ जापान बस्नु पटक्कै मन छैन। के गरौँ तपाईँहरू भन्नुहोस्, कमेन्ट गर्नुहोस्। काम गर्नु मन भए तापनि यो खर्च देखेर, म स्यालेरीमा मरिमरि काम गरेको काटेको देखेर मलाई चाहिँ अब हुन त 1,80,000 2 लाख स्यालेरी महिनामा बस्नु भनेको पनि धेरै ठुलो कुरा हो। आफ्नो कमाइबाट गएको खर्च, आफ्नो मेहनतबाट गएको खर्च चाहिँ एकदमै दुःख लाग्छ। यदि मैले कतै केहीमा अब धेरैजनाले जापानमा त लोटो खेल्नुहुन्छ होइन, लोटोहरू खेल्नुहुन्छ, के के गरेर पैसाहरू इन्कम गर्नुहुन्छ। अब त्यस्तोबाट कमाएको थिएँ भने, अब 50 लाख 1 करोड कमाएको थियो भने त्यसबाट 1-2 लाख जाँदाखेरि केही फरक पर्दैन, 2-4 लाख जाँदाखेरि। तर एकदमै मेहनत गरेर 2 लाख रुपियाँ 3 लाख रुपियाँ कमाएको छ, त्यसबाट चाहिँ 50,000 होइन 10,000 गयो भने मलाई त्यो 10,000को चाहिँ माया लाग्छ कि धेरै, त्यस्तो हुँदो रहेछ। त्यसैले धेरै समय बस्दिनँ म चाहिँ जापानमा है, धेरै समय बस्ने इच्छा छैन। हेरौँ कति समय हुन्छ जापानमा। अब बिस्तारै बिस्तारै इन्फर्मेसनहरू दिँदै गर्छु, सपोर्ट गर्दै गर्नुहोला है त। ल